ICC cricket world cup league 2 को आज नेपाल भिएस युएसए को चाहिँ सामना गर्दैछ नेपालले। नेपाली समयअनुसार कति बजेदेखि कति बजेसम्म रहेको छ, कुन हामीले चाहिँ च्यानल अथवा हामीले युट्युब, फेसबुक कुन सोसल मिडियामा हामीले चाहिँ लाइभ हेर्न पाउनेछौँ, आजको यो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ आउँछ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला म यहाँ चाहिँ 2023 को अलिकति यो ओडिआई सम्बन्धीको जानकारी दिन्छु। ओडिआईमा चाहिँ 50 ओभरको गेम हुने गर्दछ र सन् 2023 मा नेपालले कुल 22 वटा चाहिँ ओडिआई म्याच खेलेको थियो, जसमा त्यति बेला 15मा जित र 7मा चाहिँ हार बेहोरेको थियो। 23 यता चाहिँ नेपालले चाहिँ अहिलेसम्म जित्न सकेको छैन र यो वर्ष नेपालले आइसिसी क्रिकेट वर्ल्ड कप क्वालिफायरमा पनि चाहिँ बलियो प्रदर्शन गरेको थियो। त्यो नेपालको सबभन्दा सफल बन्न मध्येको। अब नेपाल भिएस अमेरिकाको हेड टु हेड लाइन हालसम्मको बारेमा जानकारी दिन्छु। नेपाल र अमेरिका युएसए बीच हालसम्म 11वटा चाहिँ ओडिआई म्याच भएका छन्, जसमा नेपालको जित चाहिँ 4वटा खेलहरूमा चाहिँ जित भएको छ भने अमेरिकाको जितको कुरा गर्दाखेरि 5वटा खेलमा चाहिँ अमेरिकाले जितेको छ भने 4वटा नेपालले, 5वटा अमेरिकाले जितेको छ, एउटा टाई रहेको छ भने एउटा नो रिजल्ट रद्द गरिएको छ। टोटल 11वटा खेल खेलेको थियो। अब त्यस्तै नेपाल भिएस युएई पनि भएको थियो। अब यसमा चाहिँ ICC cricket world cup league 2 को चाहिँ जुन म्याचमा चाहिँ नेपालले युएईसँग चाहिँ 5 विकेटले चाहिँ हार बेहोरेको छ। नेपालले 50 ओभरमा 10 विकेट गुमाएर चाहिँ 233 रन बनाएको थियो भने जसमा चाहिँ रोहित पौडेलले 109 शतक चाहिँ प्रहार गरेका थिए। त्यस्तै कुशल मल्लले चाहिँ 41 रन बनाएका थिए भने युएई बलर जादिर अलीले 4 विकेट चाहिँ लिएका थिए हिजोको खेलमा र युएईले चाहिँ 33 रनको टार्गेट चाहिँ 43.3 ओभरमा चाहिँ 237 रन चाहिँ लगेर चाहिँ 5 विकेटको क्षतिमा चाहिँ पुरा गरेको थियो भने यसमा चाहिँ आर्यन शर्माले चाहिँ 58 रनमा चाहिँ not out भएका थिए भने त्यसपछि अलिन्सान सराफुले चाहिँ 44 रन बनाएका थिए। नेपालको सन्दीप लामिछानेले 2टा विकेट लिएका थिए। यसमा प्लेयर अफ the म्याचमा चाहिँ आर्यन शर्मा चाहिँ भएका थिए। यो हारसँगै नेपाल लिग 2मा चाहिँ 5 जित र 9 हारसहित 7औं स्थानमा रहेको छ।
आजको खेल सम्बन्धी जानकारी दिन्छु म यहाँनिर।
नेपाल भिएस अमेरिकाको नोभेम्बर 1 यानि कि 2025 नोभेम्बर 1 मा चाहिँ कार्तिक 15 गते चाहिँ 11 बजेर 15 मिनटमा चाहिँ खेल सुरु हुँदैछ। दुबईको अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम युएईमा चाहिँ हुँदैछ र दुबईको समय युएईको समयको कुरा गर्दाखेरि युएईको समय 9:15 बजेबाट र नेपालको समय चाहिँ बिहान 11:15 बजेबाट सुरु हुँदैछ, जुन चाहिँ अब दुबईमा चाहिँ खेल हुँदैछ यो। र तपाईँले चाहिँ लाइभ हेर्ने तरिकाहरू चाहिँ विभिन्न छन्, जस्तो तपाईँले टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ, कान्तिपुर एमएक्स टिभी मार्फत, त्यस्तै युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ। अनलाइनको चाहिँ तपाईँले फ्यानकोड आइसिसी टिभीबाट पनि हेर्न सक्नुहुन्छ। अन्य तरिकाले चाहिँ तपाईँले चाहिँ लाइभ स्कोर पनि हेर्न सक्नुहुन्छ।
अब त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ वर्ल्ड कप लिग 2 को चाहिँ हेर्ने चाहिँ पोइन्ट टेबलहरू रहेको छ। अब यसमा चाहिँ देख्न सक्नुहुन्छ युएसए यानि कि अमेरिकाको देख्न सक्नुहुन्छ 22 खेलमा चाहिँ 32 पोइन्ट ल्याएर शीर्ष एकमा रहेको छ भने स्कटल्यान्ड चाहिँ देख्न सक्नुहुन्छ 24 30 नम्बर ल्याएको छ, सेकेन्डमा छ। त्यसपछि नेदरल्यान्ड देख्न सक्नुहुन्छ 28मा रहेको छ 24 खेलमा। ओमान चाहिँ 20 खेलमा 24, क्यानाडा चाहिँ 24 खेलमा 21, नामिबिया चाहिँ यहाँ देख्न सक्नुहुन्छ 24मा चाहिँ 19, नेपाल सातौँ स्थानमा रहेको छ 18 खेलमा चाहिँ 12 अङ्क छ भने त्यस्तै देख्न सक्नुहुन्छ आठौँ स्थानमा रहेको चाहिँ युएईको चाहिँ समान अङ्क, नेपाल र युएईको चाहिँ समान अङ्कमा देख्न सक्नुहुन्छ आठौँ स्थानमा रहेको छ।
आजको भिडियोमा यति नै जानकारी साथीहरू। भिडियो तपाईँलाई कस्तो लाग्यो, हेर्न तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।